पछिल्लो एक वर्षमा कोशी प्रदेशबाट प्रहरीले 26,750 किलो 538 ग्राम गाँजा बरामद गरेको छ। गाँजा बरामदको तथ्याङ्क 3 वर्ष अघिको तुलनामा 5 गुणाले बढी हो। प्रदेश प्रहरी कार्यालय विराटनगरका सूचना अधिकारी डीएसपी ध्रुव कुमार श्रेष्ठका अनुसार आर्थिक वर्ष 2081-82 मा गाँजाको ओसार पसार एवं कारोबारमा संलग्न 235 जना पुरुष र 26 जना महिला पक्राउ परेका छन्। आर्थिक वर्ष 2079-80 मा प्रहरीले 5815 किलो 493 ग्राम गाँजा बरामद गरेको थियो। ओसार पसार र कारोबारमा संलग्न मध्ये 132 जना पुरुष र 12 जना महिला पक्राउ परेका थिए। आर्थिक वर्ष 2080-81 मा 10,420 किलो 49 ग्राम गाँजा बरामद हुँदा 196 जना पुरुष र 13 जना महिला पक्राउ परेका थिए। नेपालको प्रचलित कानूनले गाँजालाई लागु औषध मानेको छ। यसको उत्पादन, भण्डारण, बिक्री तथा ओसार पसार सबै गैर कानूनी मानिन्छ। यद्यपि कोशी प्रदेशमा भने गाँजाको कारोबार निरन्तर बढ्दै गइरहेको तथ्याङ्कले देखाउँछ। साउनको पहिला सोमबार विराटनगरका शिवालयमा भक्तजनहरूको भीडभाड देखिएको छ। विराटनगरमा बनसखण्डी, बासुकीनाथ, विराटेश्वर लगायतका मन्दिरमा भक्तजनहरूले पूजा अर्चना गरेका थिए। साउनमा भगवान शिवको पूजा आजा हुने भए पनि सोमबारलाई विशेष रूपमा लिने गरिन्छ। महादेवको प्रिय महिना भएकोले साउनको सोमबार विशेष पूजा आराधना गर्ने प्रचलन छ। सोमबारका दिन पूजा आराधना र अर्चना गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। डार्क फाइल फेक अडियो प्रकरणमा मुख्य अभियुक्त राजकुमार तिम्सिना सुनसरीको इटहरीबाट पक्राउ परेका छन्। सर्वोच्च अदालतका न्यायाधीश, कानून व्यवसायी र संचार उद्यमीलाई जोडेर फेक अडियो बनाउने तिम्सिनालाई सर्वोच्च अदालतले 6 महिना कैदको फैसला सुनाएको थियो। सर्वोच्चको फैसलापछि फरार तिम्सिनालाई इलाका प्रहरी कार्यालय इटहरीले आइतबार पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी लक्ष्मी भण्डारीका अनुसार इटहरी उपमहानगरपालिका 5 पचरुकीबाट तिम्सिना पक्राउ परेका हुन्। महिला बीचको लेनदेन विवादमा जोडिएपछि तिम्सिना पक्राउ परेका थिए। तिम्सिनाले सुरुमा आफ्नो नाम र ठेगाना लुकाएका थिए। परिचय पत्र मागेर सोधी खोजी गर्दा पहिचान खुलेपछि प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि उनी फरार अभियुक्त रहेको पत्ता लागेको हो।